नमस्ते भाइ बहिनीहरू, तपाईलाई स्वागत छ हाम्रो भिडियो च्यानल आकाश बायोलोजीमा। म आकाश राउत, MBBS final student, Institute of Medicine, Maharaj Medical क्याम्पसबाट। अब हेर्नु, दाइ पनि फोर्थ इयरबाट फाइनल इयरमा गइसक्नुभयो एन्ड तपाईँहरूलाई पनि अब क्लास 12 पछि अगाडिको जाने जर्नी चाहिँ स्टार्ट भइसक्यो। किनभने मैले हिजो नोटिस दिएको थिएँ कि सरकारले यसरी इक्जाम निकाल्ने, इक्जाम गर्ने जुन डेट निकालेको थियो, अब त्यस लगत्तै मैले भनेको थिएँ कि रुटिन पनि आउनेछ एन्ड फाइनली आज रुटिन पनि आयो। म भिडियोमा धेरै एडिट गर्न टाइम पाउँदिनँ किन म भर्खर साँझ घर आएको एन्ड then आउँदाखेरि मैले यो न्युज सुनेको एन्ड I thought कि तपाईँहरूलाई धेरैजनाले यो हेरिसक्नु भयो होला रुटिन, होइन? दो मेरो एउटा काम छ कि तपाईँहरूको एजुकेसन पोर्टल जस्तै एनी न्युज तपाईँहरू लागि आइरहेको छ भने it is my duty to deliver that news for you all, होइन? That's why I am making this video to let you know what the government of Nepal or the Ministry of Education has published for you all, होइन, regarding the notice for the class 12 exam. So मैले अलिअलि भनिदिने हो, जस्ट त्यो तपाईँहरूलाई सबैलाई थाहा छ। Normally the exam has been scheduled to be conducted on Baisakh 8, होइन, but due to the lockdown and corona pandemic, होइन, the exam has been extended up to now. Now it is being scheduled to happen on कति बजे, कति गते त मङ्सिर 9 गतेदेखि स्टार्ट हुन्छ। And I have told you earlier कि यो एक्जाम भनेको 1.5 घन्टाको मात्र हुने हो। अमङ देम फेरि भनिदिउँ म सिम्पली है, यो एक्जाममा हुने भनेको तपाईँको क्लास 12 को कन्टेन्टको ओन्ली 40% मार्क्स आउनेछ। सो 40% हुनेछ एन्ड then 20% भनेको यो तपाईँको कलेजले दिने प्र्याक्टिकल मार्क्स हो एन्ड रेस्ट 40% भनेको क्लास 11 को एक्जामबाट हो। And most of the students will say, होइन, कि यो 1.5 घन्टाको एक्जामले गर्दाखेरि कोभिडले फैलिँदैन एन्ड अल, होइन। हेर्नुहोस्, मेरो कुराले कन्ट्रारी हुनसक्छ, म त्यसमा भन्दिनँ, कतिले मेरो कुरा खण्डन गर्न सक्ला भन्दिनँ, तर म भन्न सक्छु कतिले भन्ला ज्यान एकदम इम्पोर्टेन्ट हो पढाइभन्दा, हो पनि ज्यान इम्पोर्टेन्ट हो, तर मेरो हिसाबले तपाईँहरूलाई यो बिचमा मेन्टल ट्रमा यति भइसकेको छ एक्जाम नभएर, कति स्टुडेन्टहरू पुरो बुझ्नु न, जति पनि पढाएको थिए सबै बिर्सिरहेको थिए, प्रोडक्टिभिटी लस भइसकेको छ र यो लङ टर्ममा गर्दाखेरि यसले ठुलो मेन्टल हेल्थमा ठुलो असर पारिरहेको छ। सो म यसलाई एउटा राम्रो स्टेप भन्छु। सरकारले झन् यसको लागि यो पनि गरेको छ, होम सेन्टरको व्यवस्था गरेको छ कि तपाईँहरू इफ कोही लाहानमा, मेरो घर लाहानमा हुनुहुन्छ, काठमाडौँमा पढ्ने भने लाहानमै तपाईँ एक्जाम दिन सक्नुहुन्छ। कोही जनकपुरमा छ या कोही गुल्मी छ भने काठमाडौँ अध्ययनरत भए पनि they can give the exam on the respective centers of their own home town। के गभर्मेन्टले यसको प्रोभिजन ल्याएको छ। तपाईँले जुन डकुमेन्ट्सहरू छ त्यो स्कुलमा कसै समन्वय गरेर कुरा गर्न सक्नुहुनेछ। धेरैजना यसरी नै गरिरहेको छन् र भरसक जति छिटो कुनै पनि झन्झट सक्यो भने राम्रो हुनेछ। अनि कति विद्यार्थीको पोस्ट हेरेँ कि यो 1.5 घन्टाले गर्दाखेरि कोरोना फैलिँदैन, हेर कोरोना यत्तिकै पनि फैलिरहेको छ, जमघट गर्ने होइन, एउटा क्लासमा 20 जना भन्या छ, सोसियल डिस्टेन्सिङ भन्या छ, तपाईँले एक दिन गएर मास्क लाएर जानुहोस्, फेस सिल्ड लाएर जानुहोस्। हाम्रो पनि फेस सिल्ड लाएर एक्जाम भयो, फाइनली अगाडि त बढ्नु नै छ नि, यो टाइममै अड्केर केही पनि फाइदा हुनेवाला छैन। मेरो कथन यो हो। अब कतिजनाले यो कुराबाट सहमत नसक्नु पनि हुन सक्नुहुन्छ, किनभने कतिजनालाई लाग्ला कि घरमै बसेर सबै कुरा ठिक भइरहेको छ, कोरोना अहिले सेकेन्ड राइजमा भइरहेको छ, यतिमा हाम्रो पनि ज्यान के जोखिममा हुन्छ, त्यो आफ्नो परिपाटी हो, तपाईँ प्रिकसन लिएर जान सक्नुहुनेछ। नभए यत्तिकै पनि मलाई विश्वस्त छु, जो जो घरमै पनि छन्, जो 12 को एक्जाम कुरिरहेछन्, तपाईँ चौबिसौँ घन्टा घरमै बस्ने होइन। मलाई थाहा छ को कति लखर लखर घुम्छ, म आफै पनि भन्छु यो कोरोना यस्तो छ, तर बाहिर काम परेपछि काम गर्न बाहिर जानै पर्छ। सो तपाईँलाई 10 दिन 20 दिन बोलाएको छैन, एक्जामको डेट दिन जाने, पुरै आफ्नो त्यो गरेर फेस सिल्ड लाएर जाने। फेस सिल्ड 60 रुपियाँमा पाउँछ, चस्मावाला 150 रुपियाँमा पाउँछ, मास्क त्योमा पनि एउटा N95 mask गर्ने, जुन लुगा लाएर जाने आउने बित्तिकै लुगा खोलिदिने, त्यहाँ अब चिटहरू गर्नु भएन, फुसफुस नगर्ने, सोसल डिस्टेन्सिङ मेन्टेन हुन्छ, कामले जाने हो आउने हो। अब रुटिन चाहिँ हेरौँ है। अब कतिजनालाई नराम्रो लाग्ला, अफेन्सिभ कमेन्ट पनि हुन सक्छन्, अब सरी है त्यसको लागि। फर्स्ट इक्जाम मैले एडिट गर्न टाइम पाउँदिनँ। फर्स्ट इक्जाम भनेको मङ्सिर 9 गते हुने हो, मङ्सिर 9 गते पहिलो एक्जाम होइन। यो पहिलो दिन हुने भनेको कम्पलसरी इङ्ग्लिस हो, कम्पलसरी इङ्ग्लिस। अर्को भनेको अनिवार्य वैकल्पिक संस्कृत रचना, त्यस्तै commercial veg production and marketing, त्यस्तै इन्ट्रोडक्टरी मिड साइन्स। यसमा हेर्नुहोस्, कम्पलसरी इङ्ग्लिस भनेको साइन्स कमर्स सबै स्ट्रिमको लागि भयो। त्यसपछि भनेको यो दुईटा भनेको यो commercial veg production and marketing र सेकेन्ड भनेको इन्ट्रोडक्टरी मिड साइन्स भनेको टेक्निकल स्ट्रिमको भयो। त्यसपछि सेकेन्ड एक्जाम भनेको 10 गते हो, 10 गते। यो 10 गते के को एक्जाम हुने हो त? Geography, computer science, Optional Nepali, Maithili, Hindi, Newari, rural development, sculpture, folk music, folk म्युजिकभित्रमा vocal पर्छ, इन्स्ट्रुमेन्टल, फ्लुट, त्यस्तै commercial mushroom production and marketing, यो पनि टेक्निकल स्ट्रिमको भयो। त्यस्तै introduction to livestock breeding and management, and data communication and computer network, structure analysis and RCC design, OPT and ment of micro hydro power and private system, त्यस्तै criminal law and justice. So second दिन भनेको तपाईँहरू जो क्लास 12मा साइन्स स्ट्रिम हुनुहुन्छ तिनीहरूको लागि चाहिँ कुनै पनि सब्जेक्ट चाहिँ परेन, स्पेसली त्यो वाला ग्रुप जुन ग्रुपले बायोलोको छ तिनीहरूको लागि परेन। त्यस्तै अर्को भनेको 11 गते हो। सो 11 गते तपाईँको फिजिक्स पर्यो। म मेनली साइन्स लागि फोकस गरेर, सरी है, I am not biased, त्यही पनि भनिदिएर, compulsory English, clear? So compulsory English, त्यसपछि 11 गते physics, political science, home science, hotel management, sociology, general law, अनिवार्य व्याकरण, न्याय, पेन्टिङ, चाइल्ड एन्ड डेभलपमेन्ट अनि क्लासिकल म्युजिक। त्यसपछि हेर्नुहोस्, तपाईँको पहिला 9 गते छ, 11 गते छ, फेरि 12 गते साइन्सको पर्दैन। फेरि 12 गते हुने भनेको कुन इक्जाम हो त? यहाँ अर्को dance, history, culture, travel and tourism, elements of finance, ज्योतिष, teaching science, teaching studies, social studies, teaching health and environmental science, OPT Shukla Yajurveda, optional ज्योतिष 2, साहित्य 2, व्याकरण 2, sustainable integrated nutrition and pest management, यो सबै टेक्नोलोजीको हो। त्यस्तै applied animal nutrition, web development and database, maintenance and rehabilitation structure, repair and management of electrical equipments, त्यस्तै वेस्टर्न म्युजिक, योहरू भनेको 12 गते हो। एन्ड then 13 गते हुने भनेको फेरि है, 13 गते हेर्नु, साइन्सवालाहरूको एक एक दिन ग्याप छ। यो दिन फेरि केमिस्ट्री हुने हो। Chemistry, economics, population studies, mass communication, philosophy, library and information science, environmental education, व्याकरण, sports science, legal drafting, Nepali folk music and chemistry education. यो कुराहरू भनेको 13 गते हुने हो। फेरि 14 गते आउँ। यो 14 गते भनेको बायो ग्रुपको लागि बोटनी प्लस जुलोजी हो, बोटनी प्लस जुलोजी, क्लियर? त्यस्तै अप्सनल इङ्ग्लिस यो दिन हुन्छ, principles of accounting, agriculture, French, Japanese, Urdu, German, human value education, Veda, नीतिशास्त्र, applied arts, civil law and justice, optional music and vocal instrument डान्सहरू। त्यस्तै 8 महिना 15 गते, that is 15 गते, यो भनेको यसकोमा हुने भनेको म्याथमेटिक्स हो। यो फिजिकल ग्रुप लागि म्याथमेटिक्स या फिर जसले लिनु भएको छ तिनीहरूको लागि mathematics, boom, OMSP, health and physical education, त्यस्तै psychology, music, linguistics, cooperative management, साहित्य, बिजनेस स्टडिज, प्रोसिजर ल, शुक्ल यजुर्वेद 2, ज्योतिष 3, साहित्य 2, व्याकरण 3। मलाई यो सब्जेक्टहरू आदि पनि थाहा थिएन कि यो पनि हुँदो रहेछ। एन्ड then 16 गते, 16 गते हुने भनेको नेपाली हो। Nepali, alternative English, human rights, business mathematics, marketing, education technology, primary education, instructional organization, instructional evaluation, यो एजुकेसनहरूको फ्याकल्टी छ। Contemporary society, general mathematics, general science, social studies, rural economics, gender studies, food and nutrition, history of arts, Nepal परिचर्या, संस्कृत व्याकरण, ओपिटी म्युजिक 4। सो यति कुराहरू हुनेछ। सो त्यो मेनली जो हुनुहुन्छ बायो ग्रुपको लागि तिनीहरूको लागि हेर्नुहोस्, 9 गते छ, 11 गते छ, 13 गते छ, ए बायो ग्रुप छन् 14 गते छ, एक्स्ट्रा म्याथ लिनु भएको छ भने 15 गते छ र 16 गते छ। सो तपाईँहरूको यति दिनमा छ यो बायो ग्रुपको एक्जाम। र फिजिकल ग्रुपको हुनुहुन्छ भने फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्स, नेपाली र इङ्ग्लिस यति हो तपाईँहरूको फिजिकल ग्रुपको, बिचको परेन। सो यति इक्जाम चाहिँ हुन्छ। यसमा दुई तिनवटा कुरा के लागेछ, जसलाई कोभिड सङ्क्रमण भएको छ तिनीहरूलाई इक्जाम अटेन्ड नगर्न लागि सरकारले अनुरोध गरेको छ। सो सरकारले अनुरोध गरेको कुरा पालना गर्नुहोस्, नभए तपाईँले 6 महिनाको जेल हुनसक्छ। यो त हामीले नियम थाहा नै छ। इफ तपाईँलाई कोभिड लागेको छ भने यो छैन कि तपाईँ फेल भइहाल्नुहुन्छ। त्यति बेलाको लागि तपाईँलाई के छ त, जुन कुनै गभर्मेन्ट रेजिस्टर्ड ल्याब छ त्यहाँबाट तपाईँले के गर्नुपर्ने हुन्छ त, यो कुराको प्रुफ गर्नुपर्छ कि म कोभिड पोजिटिभ छु, अनि त्यसपछि तपाईँको लागि छुट्टै इक्जाम गरिनेछ। कुनै पनि कुराहरू अगर इक्जाम स्थगित भयो भने सरकारले पूर्ण यसको पहिला नै त्यो दिनेछ तपाईँहरूलाई यो के भन्छ, यो कुरा हुन्छ भनेर पहिले नै भन्ने छ। एन्ड then last कुरा के हो त, इफ कसैले कुनै कुरा एटेन्ड गर्न सकेन भने त्यसमा सरकारको दोष हुने छैन। त्यही भएर तपाईँ भरसक सबै कुरा समन्वय पहिल्यै गर्नुहोस्। र यसको लागि ललितपुर, काठमाडौँ र भक्तपुरलाई एउटै जिल्ला मानिएको छ अहिले। मिन्स ललितपुरको मान्छे इफ काठमाडौँ पढिरहेछ भने, जो काठमाडौँको मान्छे कोही प्रसादीमा पढिरहेको छ, प्रसादी त ललितपुरमा पढ्छ भने त्यो काठमाडौँमा पनि इक्जाम दिन पाउँछ। मिन्स तिनटैलाई एउटै जिल्ला मानिएको छ। प्लस अहिले कोही कतै जिल्ला गए पनि कतै पनि होम सेन्टर गर्न सक्छ, तर यसको लागि इक्जाम दिने होइन, पहिले गएर कुनै पनि सेन्टरसँग समन्वय गर्नुपर्छ, स्कुलहरूसँग गएर अरू कलेजहरूसँग कि मेरो बच्चा यहीँ गरेर दिन्छ एन्ड त्यसको के प्रोसेस छ भनिदिनुहुन्छ। सो मैले जुन भनेको थिएँ त्यो कुरा भयो। र अर्को कुरा कतिजना भन्छ इन्ट्रान्स फागुनमा हुन्छ, कोही भन्छ माघमा। हेर्नुहोस्, म होस् या कोही पनि होस्, everyone will only guess क्या, no one can make you assure कि यो अहिले नै हुन्छ। हामी जस्ट ब्लाइन्ड गेस गर्ने हो र टेन्टेटिभ गेस नै भनौँ, टेन्टेटिभ अर ब्लाइन्ड गेस नै भनौँ, जे भन्दा पनि हुन्छ। मेरो हिसाबले हेर्नुहोस्, यो मङ्सिरमा सक्यो होइन, पुसको मिडसम्ममा हुन्छ एक्जाम। पुस र माघ बुझ्नु न, पुस र माघको बिचमा ट्रान्जिसनमा हुन्छ एक्जाम। किनभने जे भए पनि तपाईँलाई के गर्नु छ, पढ्नु छ क्या, त मजाले तपाईँहरू पढ्नुहोस्। यो होइन कि यो कोभिड छ भने 2 सालैसम्म नहुने, कहिलेसम्म रुक्ने भन्ने पनि कुरा छ। किनभने हाम्रो देशमा एक सालको सिलेबस नबढ्नु भनेको झन् बेरोजगारी बढ्नु हो, तपाईँहरूको साल खेर जानु हो। त्यही भएर भरसक यो इक्जाम सकेको एक महिना हाराहारीमा इक्जाम हुन्छ। अब यसको लागि पनि सरकारले सबैलाई काठमाडौँमा बोलाए पनि यसको लागि केही न केही फर्मुलेसन गरिरह होला, सबै कुरा प्रिकसन सोचिरह होला। कतिले सोच्यो होला कि यो 12 पनि इक्जाम हुँदैन थियो, तर भयो नि, त्यस्तै इन्ट्रान्स पनि हुन्छ। So you need to prepare for the exams. If you have any difficulty regarding this, then you can ask me. I have given the link of my Facebook ID, not Facebook ID, but of my page, Akash Biology, where you can ask any questions. I will try to convey message to you all, but there are lots of messages that I have not responded because होइन, मलाई अरू पनि स्टफ कामहरू हुन्छ and I have piled up so many messages के, so I will try to sort it out soon. So if you like my channel, होइन, please subscribe, please like this video, and if you feel that I am providing any help to you all, then please share it in your Facebook and let us grow. We have 6,000 now and I'm hoping to get 7,000 subscribers by this Dashain so that we can grow more and more. And happy Dashain to you all. Thank you. Stay safe, be cool, and enjoy the festive in your home. Thank you.